शुद्धोधनको 15 औं गाउसभा एवं हिउदे अधिवेशन सोमबार सम्पन्न भएको छ।
5। रिङ रोडको निर्माणको अवधारणा र कार्यान्वयन।
रूपन्देही अवस्थित शुद्धोधन गाउँपालिका मानपपरीको 15 औं गाउसभा एवं हिउदे अधिवेशन सोमबार सम्पन्न भएको छ।
शुद्धोधनवासीहरूलाई सडक सञ्जालबाट जोड्दै सबै नागरिकलाई सडक सुविधा पुर्याउने उद्देश्यले शुद्धोधन गाउँपालिकाले अगाडि सारेको रिङ रोडको अवधारणा अनुसार।
शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार, सुशासन, समृद्धि शुद्धोधन गाउँपालिकाको मूल आधारको मूल नाराका साथ सो अधिवेशन पुस 22 गते आइतबारदेखि सुरु भएको गाउँसभा पुस 23 गते सम्पन्न भएको हो। आर्थिक वर्ष 2080 का मुनि 81 कोलम हिउदे अधिवेशनमा 14 औं गाउँसभाले बनाएका योजना एवं संशोधन बजेट सहित नयाँ योजनाहरू पारित भएको छ। हालसम्मको चालु बजेट 37 करोड 7 लाख मध्ये 10 करोड 5 लाख अर्थात् 27% खर्च भएको छ भने पुँजीगततर्फ 24 करोड 95 लाख मध्ये 1 करोड 12 लाख अर्थात् 5% खर्च भएको गाउँसभामा सार्वजनिक गरिएका छ। गाउँपालिका अध्यक्ष विष्णुप्रसाद बस्यालले हालसम्म 37% भौतिक प्रगति र 20% वित्तीय प्रगति भएको बताउनुभयो। गाउँसभामा गाउँपालिका अध्यक्ष विष्णुप्रसाद बस्यालले 5 वर्षे विद्युतीय सरकार विकास कार्ययोजनामा शुद्धोधन गाउँपालिकाले आफ्ना कार्यहरूलाई बढीभन्दा बढी पारदर्शी, जवाफदेही तथा छिटो छरितो ढङ्गबाट जनतालाई सेवा प्रदान गर्न जुन विद्युतीय सरकारको अवधारणा ल्याएको छ, जुन अत्यन्तै प्रशंसनीय रहेकोले सार्वजनिक सेवालाई गुणस्तर, सर्वसुलभ र कम खर्चिलो बनाउन विद्युतीय साधनको प्रयोगले अति सहयोग पुर्याएको सन्दर्भमा गाउँपालिकाले ल्याएको 5 वर्षे विद्युतीय सरकार विकास कार्ययोजनाले 5 वर्षलाई आधार वर्ष मानी 5 वर्षको कार्यक्रमको डिजाइन गरी जसको प्रमुख उद्देश्य भनेको नै विद्युतीय साधनको प्रयोग मार्फत जनतालाई गुणस्तर सेवा प्रदान गरिने उद्देश्यले कार्यक्रममा 12 करोड रकम खर्च गर्ने र 30% खर्च गाउँपालिकाले र 70% खर्च डोनर एजेन्सीहरू मार्फत लगानी गर्ने गरी तयार गरिएको र पहिलो चरणमा ई सिफारिस ESIFARIS कार्यक्रम लागू गर्ने चरणमा रहेको छ, जसमा गाउँपालिकाबाट दिने 35 भन्दा बढी प्रकारका सिफारिस अनलाइन प्रणाली एवं मोबाइल एप्लिकेसन मार्फत सेवा दिने गरी तयार गरिएको छ। त्यसैगरी क्षयरोग मुक्त पालिका अभियान कार्यक्रम शुद्धोधन गाउँपालिकामा बसोबास गर्ने आम जन समुदायलाई विभिन्न सरुवा रोगहरूबाट बचाउन सम्मानपूर्ण तरिकाले स्वस्थ जीवनयापनको लागि नेपाल सरकारको सशर्त अनुदान मार्फत 19,58,000 तथा गाउँपालिका मार्फत 50,000 विनियोजन गरी क्षयरोग मुक्त पालिका अभियान कार्यक्रमको सुरुवातको चरणमा रहेको र जसको लागि सङ्घीय सरकारद्वारा प्राप्त कार्यक्रम सञ्चालन निर्देशिका अनुसार क्रियाकलापको छनौट गरी समुदाय स्तरमा जनताको लागि तयारी अवस्थामा रहेको क्षयरोग मुक्त पालिका अभियानले यस गाउँपालिकाको 7वटै वडाहरूमा क्षयरोगका बिरामीहरूको पहिचान, उपचार, घरघरमा पुगेर स्वास्थ्य शिक्षा तथा व्यवहार परिवर्तन क्रियाकलापहरू सञ्चालन गरी क्षयरोगको देखा पर्ने आर्थिक तथा सामाजिक समस्याहरूलाई न्यूनीकरण गरी स्वास्थ्यपूर्ण समाज निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले यस भावदेखि यो कार्यक्रम सञ्चालनमा ल्याएको र यसैगरी रिङ रोडको निर्माणको अवधारणा र कार्यान्वयन सम्बन्धमा शुद्धोधनमा सडक सञ्जालबाट जोड्दै सबै नागरिकलाई सडक सुविधा पुर्याउने उद्देश्यले शुद्धोधन गाउँपालिकाले अगाडि सारेको रिङ रोडको अवधारणा अनुसार सडक विस्तार गर्नको लागि शुद्धोधन र बुटवल उपमहानगरपालिकाको सीमा क्षेत्र शुद्धोधन गाउँपालिका वडा नं 2 हिरापुर स्थित शुद्धोधन इङ्ग्लिस बोर्डिङ स्कुलको उत्तरतर्फ रहेको बनागाईतिर छिर्ने चोकबाट सुरुवात गरी बनगाई, महुवारी, कुलुवा, परौता भाठा, सिसै, बेलुवा, नौडिएवा, गुरौलिया, सिसवा, मधुबनी, खुनगावा, भगलापुर, मानपक्डी मगर टोल, रेहरा, बर्मेली टोल, दोगाना, सखुवानी, बेतहानी, यज्ञोदय दुधनाथ थारू बहुमुखी क्याम्पस, मैनहिया चोक, सातकुला हुँदै हिरापुर जोड्ने गरी तयार गर्न थालिएको रिङ रोडको कार्य सम्पन्न गर्ने लगायतका विभिन्न योजनाहरूको बारेमा पालिका अध्यक्ष बस्यालले बताउनुभयो। सो सभामा पालिकाका आर्थिक विकास समितिका संयोजक तथा वडा नम्बर 2 का वडा अध्यक्ष कमल खड्का छेत्रीले कृषिमा आत्मनिर्भरको योजनामा तरकारी जोन र शुद्धोधन बृहत मत्स्य विकास योजना कार्यक्रम शुद्धोधन गाउँपालिकाको कृषि तथा पशुपालन क्षेत्रको विकासबाट शुद्धोधन गाउँपालिकालाई अब्बल बनाउन पालिकाका विभिन्न पोखरीहरूको दिगो व्यवस्थापन गरी बृहत किसिमको मत्स्य पालन योजना सङ्घीय विशेष योजना मार्फत सम्बोधन गर्न आवश्यक प्रस्तावना तयार गर्ने प्रयोजनको लागि यो योजना विकास गरिएको र शुद्धोधन गाउँपालिका भित्र रहेका परौताभाटा पोखरी, चप्परखोला ताल पोखरी, सियाभार तथा जनकपुर पोखरीलाई बहुआयामिक कृषि तथा पुष विकास कार्यक्रम मार्फत योजना अगाडि बढाई मत्स्यपालन, सिँचाइ, पर्यटन, सिरमार संरक्षण, पार्क, गार्डन तथा बोटिङको रूपमा विकास गरी समुदायको संलग्नतामा आय, आर्जनका कार्यक्रमहरू सञ्चालन गरिने समुदायको आर्थिक आर्जन, रोजगारी सृजना तथा गाउँपालिकाको आन्तरिक आयमा समेत वृद्धि हुने प्रचुर सम्भावना रहेकोले उक्त परियोजनालाई गाउँपालिकाको दीर्घकालीन रणनीतिक योजनाको रूपमा अगाडि सारी आवश्यक बजेटको निरन्तरता दिइने शुद्धोधन गाउँपालिकाले बृहत कृषि विकास योजनाको रणनीतिक कार्ययोजना बनाई आगामी 4 वर्षमा कम्तीमा पनि 10 करोड बजेट विनियोजन गरी कृषि क्षेत्रको विकास मार्फत गाउँपालिकाको समुन्नत विकासमा ध्यान पुर्याउने विशेष प्राथमिकता दिई बजेटको सुनिश्चितता गरिने खड्काले गाउँसभामा सार्वजनिक गर्नुभयो। प्रस्तुत गरिएका कार्ययोजनाहरूलाई गाउँपालिका अध्यक्ष विष्णुप्रसाद बस्यालले राख्नुभएको प्रस्तावलाई सभाका सदस्यहरूले पारित गरेको थियो। त्यसैगरी लेखा संयोजक तारक बहादुर कुँवरले प्रस्तुत गर्नुभएको लेखा प्रतिवेदनमा गाउँसभाले लेखा प्रतिवेदन प्रति 3 नम्बर वडाका अध्यक्ष हेमबहादुर खड्का, 5 का वडा अध्यक्ष चन्द्रभान चौधरी, वडा नम्बर 7 का कार्यवाहक वडा अध्यक्ष भीमनारायण चौधरी, वडा सदस्यहरू नमकुमारी पङ्गेनी, बालकृष्ण पराजुली, भीमबहादुर चहारी, अनिल मौर्य लगायतले आफ्नो जिज्ञासा उठाएका थिए। भने पालिका अध्यक्ष विष्णुप्रसाद बस्यालले सम्बन्धित बजेट तथा कार्यक्रममाथि छलफलका क्रममा रहेको जिज्ञासाहरूको सम्बोधन गर्नुभएको थियो।